सुस्तामा फेरि चर्कियो नेपाल भारत सीमा विवाद।
यो हेर्नु, यो इन्डियाको आएर हाम्रै यो जग्गामा आएर हेर्नु।
नेपाली भूमिमा पसेर एसएसबीले निर्माणाधीन अस्थायी बाँध भत्काएपछि स्थानीय आक्रोशित।
आएर यो हेर्नु, जुन यो लेसन सबै तिनीहरू यो सबै
रोक्न खोज्दा भयो विवाद। हतियारसहित आएका भारतीय सुरक्षाकर्मीको गतिविधिले सीमा क्षेत्रमा फेरि बढ्यो तनाव। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा फेरि एकपटक नेपाल भारत सीमा विवाद चर्किएको छ। नेपाली भूमिमा प्रवेश गरेर भारतीय सशस्त्र सीमा बल अर्थात् एसएसबीका सुरक्षाकर्मीले निर्माणाधीन अस्थायी बाँध भत्काएको आरोप लागेपछि सुस्ता क्षेत्रमा तनावको अवस्था सिर्जना भएको छ। स्थानीयका अनुसार आज दिउँसो भारतीय एसएसबीका सुरक्षाकर्मी ठूलो सङ्ख्यामा नेपाली भूभागभित्र प्रवेश गरेका थिए। उनीहरूले सुस्ता गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने थारू टोल क्षेत्रमा निर्माण भइरहेको माटोको अस्थायी बाँध भत्काएको स्थानीयवासीले बताएका छन्। स्थानीयको भनाइअनुसार आइतबार दिउँसो करिब 3:30 बजेको समयमा भारतीय एसएसबीका सुरक्षाकर्मी नेपाली भूमितर्फ आएका थिए। करिब 15 जना सादा पोसाकमा रहेका व्यक्ति र अन्य हतियारसहित सुरक्षाकर्मी गरी करिब 60 जनाको समूह नेपालतर्फ प्रवेश गरेको स्थानीयको दावी छ। उनीहरूले थारूटोल क्षेत्रमा निर्माण भइरहेको करिब 132 मिटर लामो कच्ची माटोको बाँध भत्काइदिएको बताइएको छ। उक्त बाँध स्थानीय स्तरबाट निर्माण भइरहेको थियो। भारतीय सुरक्षाकर्मीले नेपालतर्फ भइरहेको निर्माण कार्यमा हस्तक्षेप गरेपछि स्थानीयवासी आक्रोशित बनेका हुन्। सुस्ता बचाउ युवा अभियानका संयोजक योगेन्द्र गौतमका अनुसार भारतीय एसएसबीका सुरक्षाकर्मी दुई देशबीचको सीमा मानिएको स्थानभन्दा करिब 300 मिटर नेपालतर्फ प्रवेश गरेर बाँध भत्काउन पुगेका थिए। उनका अनुसार स्थानीयवासीले सुरक्षाकर्मीलाई रोक्ने प्रयास गरेका थिए, तर हतियारसहित ठूलो सङ्ख्यामा आएका उनीहरूलाई रोक्न नसकिएको र सोही क्रममा विवाद चर्किएको उनले जानकारी दिएका छन्। सुस्ता क्षेत्र नेपाल र भारतबीच लामो समयदेखि विवादित सीमा क्षेत्रका रूपमा चिनिँदै आएको छ। यहाँ सीमा स्तम्भको अभाव, नारायणी नदीले पटक पटक आफ्नो धार परिवर्तन गर्नु तथा सीमा क्षेत्रमा हुने गतिविधिका कारण विवाद उत्पन्न हुँदै आएको स्थानीय बताउँछन्। स्थानीय मुन्ना खाका अनुसार सुस्तामा सीमा व्यवस्थापनको समस्या निकै पुरानै हो। स्पष्ट सीमा निर्धारण नहुनु, नदीको बहाव परिवर्तन हुनु र दुवै पक्षबीच समय समयमा देखिने विवादका कारण स्थानीयले समस्या भोग्दै आएका छन्। यसअघि पनि भारतीय सुरक्षाकर्मीले सुस्ता क्षेत्रमा प्रवेश गरेर बाँध निर्माणको काम रोक्न निकै दबाब दिएका समाचार आएका थिए। गत असारमा पनि यस्तै अवस्था आएपछि निर्माण कार्य नै रोकिएको थियो। सुस्ता क्षेत्रमा नेपाली नागरिकहरू वर्षौंदेखि विभिन्न समस्यासँग जुझ्दै आएका छन्। सीमा विवादकै कारण उनीहरूलाई आफ्नो जमिन, सुरक्षा र दैनिक जीवनसँग सम्बन्धित चुनौतीहरू सामना गर्नुपर्ने अवस्था रहेको समेत स्थानीय बताउँछन्। भारतीय पक्षबाट बाँध भत्काइएको घटनापछि सम्भावित अप्रिय अवस्था रोक्न नेपालको सशस्त्र प्रहरी समेत अहिले घटनास्थलमा पुगेको छ। सशस्त्र प्रहरी घटनास्थलमा पुगेका भिडियोहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। त्यसै गरेर भारतीय सीमा सुरक्षा बल एसएसबीलाई लखेट्न समेत नेपाली जनता हातमा लौरो लिएर हिँडेका दृश्यहरू समेत सामाजिक सञ्जालमा भाइरल छन्। नेपाल र भारतबीच खुला सीमा रहे पनि दुवै देशबीच सीमा व्यवस्थापनका विषयमा पटक पटक विवाद देखिँदै आएको छ। सुस्ता जस्ता संवेदनशील क्षेत्रमा स्थानीयको सुरक्षासँगै सीमा समस्या समाधानका लागि पनि दीर्घकालीन पहल आवश्यक देखिन्छ। यस घटनाबारे आधिकारिक रूपमा दुवै पक्षबाट थप विवरण आउन अझै बाँकी रहेको छ। तर स्थानीयले नेपाली भूमिमा भएको भनिएको प्रवेश र बाँध भत्काउने कार्यप्रति आपत्ति जनाउँदै तत्काल समस्या समाधान गर्न माग गरेका छन्। सुस्ता क्षेत्रको विवाद केवल एउटा बाँध भत्काउने घटनामा मात्र सीमित नभई लामो समयदेखि चल्दै आएको सीमा व्यवस्थापनको समस्यासँग समेत जोडिएको विषय हो। स्थानीयवासीले सरकारसँग आफ्नो भूमि र नागरिकको सुरक्षाका लागि प्रभावकारी कदम चाल्न आग्रह गर्दै आएका छन्। अब यो विषय नेपाल र भारतका सम्बन्धित निकायबीच कसरी अगाडि बढ्छ भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। सीमा क्षेत्रमा शान्ति कायम राख्दै स्थानीय नागरिकको अधिकार र सुरक्षालाई प्राथमिकता दिनुपर्ने आवश्यकता देखिएको छ। सुस्तामा भएको यो पछिल्लो घटनाले फेरि एकपटक नेपाल र भारत सीमा व्यवस्थापनको विषयलाई चर्चामा ल्याइदिएको छ। आगामी दिनमा दुवै देशका सम्बन्धित निकायबीच संवाद र सहकार्यबाट समस्या समाधान हुने अपेक्षा समेत गरिएको छ। सीमामा पटक पटक भारतीय एसएसबीले दादागिरी देखाउन थालेपछि केही समय अघि मात्रै सादा पोसाकका नेपाली सेना समेत सीमामा खटाइएका समाचार बाहिरिएका थिए। त्यहाँ अहिले बाक्लो सङ्ख्यामा सशस्त्र प्रहरी परिचालन गरिएको समेत बताइन्छ। तर पनि भारतीय एसएसबीको दादागिरी अझै रोकिएको छैन।